साथीहरू नमस्कार। तपाईँ हेरिराख्नु भएको छ, तपाईँले हेरिराखेको यो टमाटर हो। यो टमाटर रोपेको चाहिँ कति दिन भयो म्याडम? एक महिना डेढ महिना जस्तो भयो होला। यो पानी सबै खाएपछि यो टमाटर चाहिँ जे होस् तयार भएको छ। तर यो टमाटरमा चाहिँ अब कहीँ कतै भित्रभित्र चाहिँ अब यसो अलिअलि यो पातहरू चाहिँ यस्तो पहेँलो खालको हुने चाहिँ समस्या आएको छ। तर कतै कतै फेरि अब यो चाहिँ फल्न पनि सुरु गरिसकेको छ। म तपाईँहरूलाई त्यसको फल पनि देखाउँछु। कता छ, भर्खर देखाएको थिएँ फेरि हरायो। यहीँनिर, ए यहाँबाट त नदेखिने रहेछ, कता पो छ? ए यहाँ रहेछ। ल यो यस्तो खालको चाहिँ फल्न पनि थालेछ। यसलाई चाहिँ आज म यो अलिअलि यसलाई चाहिँ औषधि चाहिँ हाल्दैछु। अब यो औषधि हाल्यो भने चाहिँ अलि राम्रो हुन्छ कि भन्ने छ। यो चाहिँ यहाँनिर हेर्नु त अलि ठुलो फलेर चाहिँ यहाँनिर यस्तो खालको फलेको छ। तरकारीहरूलाई अलिकति यो चाहिँ हाल्ने काम भएको छ। ल यहाँनिर फेरि सागहरू पनि जे होस् तयार हुँदैछ। गाउँमा बसेपछि यति चाहिँ फाइदा हुन्छ। यो फेरि खुर्सानी है, खुर्सानी पनि तयार छ। त्यही भएर आज यो टमाटरमा हामी यो अलिअलि बिसादी छर्किने काम गर्दैछौँ। यसो भयो भने अलिकति यसमा केही किरासिरा छन् भने चाहिँ मर्छ कि भन्ने छ। यो चाहिँ कृषि विशेषज्ञको सुझावमा लिएर मैले चाहिँ यसरी हाल्दैछु। यो ठिक्क दिउँसोमा पनि गाह्रो हुन्छ, साँझको समयमा ठिक्क हाल्दैछु। यसो भयो भने बिहानसम्म ट्याक्क समस्या नहोला भन्ने छ। ल भिडियो हेरिदिनु भएकोमा धन्यवाद है। तपाईँहरूले धेरै माया दिनुभएको छ। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला है त।